गाडी देख्दा पनि उहाँको चाहिँ चाहिने मकाउतिरको याद आउँछ, इभन अब साइप्रसतिरको याद आउँछ, कुर्दिस्तानको याद आउँछ, यात्राहरूको याद आउँछ, मन पनि बुझाइन्छ यो।
मकाउतिर।
उहाँ बाहिर आए पनि यही गाडी हेरेर यसो गाडी छ राई किङ भन्यो, दर्शन नमस्ते भन्यो, दर्शन नमस्ते भनेर यो चाहिँ चाहिने होटेलमा स्वागत गर्न पाउँदा पनि अत्यन्तै चाहिँ चाहिने खुसी पनि लाग्छ।
है यो हो नि त सर, यो अब मनमोहक दृश्यहरू प्राकृतिक होइन, चराचुरुङ्गीहरू सँगसँगै।
हो, प्राकृतिक छटाले भरिभर उही काग पनि कराइरहेछ, कोइलीहरू पनि कराउँछन्। अनि यहाँ नजिकै तपाईँको सार्वजनिक देख्न सक्नुहुन्छ पार्क, बिहान बेलुका एक्सर्साइज गर्न हो, जिम पनि गर्न पाइयो।
हो, पार्कमा जिम सिम पनि गर्न पाइयो
यो अहिले चाहिँ अब चैत वैशाखको कारणले चाहिँ चाहिने पानी सुकेको छ, त्यहाँ ढुङ्गे धारा छ। ढुङ्गे धारामा अब केही समय पछाडि प्राकृतिक अर्ग्यानिक पानी पनि पिउन सक्छौँ है, पाउँछौँ।
मजाले। के छ यो चाहिँ वैशाख 1 गते यानि कि भोलि चाहिँ, हिजो चाहिँ उद्घाटन गर्ने भन्ने कुरो थियो, किन उद्घाटन हुन सकेन, के छ औपचारिक?
हजुर, खास खास यो उद्घाटन भन्ने तपाईँले सही नै भन्नुभयो, तर के छ भने उहाँको चाहिँ युरोप टुर जुन व्यस्तताका कारणले नै हो, अनि लगभग लगभग अन्तिम पनि फेजमा केही कामहरू बाँकी रहेकोले पनि हो। अब सायद यो चाँडै नै हामी तपाईँहरूलाई पस्कनेवाला छौँ।
उद्घाटन गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, अभियसली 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 अभियसली
के छ अब भित्र पनि घुम्छौँ हामी, भित्र के रहेछ बाहिर त हेरिहाल्यौँ होइन। निर्माण चरण अन्तिम चरणमा पुगेको छ उहाँहरू निर्माणको क्रममा। अब भित्र घुमाउँदै हुनुहुन्छ हाम्रो म्यानेजर साहबले, भित्र कता घुमाउनुहुन्छ के गर्नुहुन्छ हामी त्यो हेर्ने नै छौँ। यो देख्न सक्नुहुन्छ साइरेम दर्शन नमस्ते इन्टरटेनमेन्ट साइरेम एयरबक्स भनेर उहाँले वाबु सेकुवा घर पनि यहाँ सेकुवा पनि खान पाइने रहेछ है। यो चाहिँ हाम्रो काउन्टर।
काउन्टर हो यो, हेर्नुहोस् काउन्टर पनि स्पेसल छ। नाम अनुसारको हामीले चाहिँ चाहिने लोगो पनि राखेका छौँ है, वाबु पनि राखेका छौँ।
ओहो वाबु, त्यो चाहिँ त्यो चिन्डो कि के भन्छ नि उहाँहरूलाई होइन?
हो, चिन्डो पनि भन्छ वाबु, हो चिन्डो।
ए
यो चाहिँ अब राईहरूको चाहिँ नभई नहुने, किराँतीहरूको संस्कारमा नभई नहुने, अझ पितृ कार्यमा नभई नहुने चाहिँ चाहिने अपरिहार्य चिन्डो वाबु त्यो पनि राखेका छौँ।
किराँतीहरूको भनौँ न। हो ओहो हजुर। भनेपछि यहाँ चाहिँ के के छ त वाबुमा चाहिँ के के व्यवस्था हुन्छ सेवा?
वाबुमा स्पेसल तपाईँको चाहिँ अब बाहिर हेरिहाल्नु एउटा तिन पाने त भयो, त्यो तपाईँले वाबुमा नै पाउनुहुन्छ।
वाबु भनेर तिन पाने भइहाल्यो होला।
अर्ग्यानिक खयर मिसाएको सुत्केरीले खाने टाइपको, पहिले पहिले हाम्रा चाहिँ बाबुआमाहरूले सुत्केरी तौलाउनको लागि चाहिँ चाहिने झानेको भन्नुहुन्थ्यो नि, त्यो प्योर कोदोको अर्ग्यानिक र त्यो पनि दर्ता सहितको, दर्ता गरेको है फेरि होइन, चिटिङ चकारी कहीँ कहीँ नभएको चाहिँ अर्ग्यानिक खान पाउनुहुन्छ, स्पेसल त्यो छ।
ओहो हजुर हो
अनि स्पेसल चाहिँ बङ्गुरको अब सेकुवा त्यो त देखिहाल्नु हो बाहिर, चुलो भट्टी
सेकुवा। हाम्रो म्यानेजर साहबलाई पनि अत्यन्तै मनपर्छ अरे होइन
मनपर्छ। म त त्यही संस्कारमा हुर्केको मान्छे, अहिले त ज्यादातर त हामी पो मन पराउँछौँ, तपाईँहरूले त बरु बिर्सी पो सक्नुभयो क्या हो भन्ने जस्तो पनि लाग्छ मलाई।
है। यतापट्टि महागायक र महानायकको तस्बिर।
हो, महागायक र महानायक हुनुहुन्छ, मिज्यू पनि बोल्नुहुन्छ उहाँहरू। यता चाहिँ हाम्रो चाहिँ नायिका डेमी मुर सँगको हो यो, अब एक्ज्याक्टली मलाई तिथिमिति थाहा छैन, तथापि पनि उहाँ नायिका हुनुहुन्छ, अत्यन्तै चर्चित नायिका
हजुर ओहो राजा साजा दिपेन्द्र सरकार,
हो। दिपेन्द्र सर होइन, दिपेन्द्र सरकार होइन, वीरेन्द्र सरकार, वीरेन्द्र सरकार ऐश्वर्यबाट को चाहिँ त्यो पदक पाउँदाको अवस्था क्षण त्यस्तो छ।
वीरेन्द्र सरकार रहेको छ।
यता मनिषा दिदीसँग पनि छ क्या हो जस्तो
यो त राजपाल
हजुर
लाग्यो यता।
राईको बुवा होला।
हजुर
हजुर हजुर हजुर, राजेशपाल राईको पापा उहाँ चाहिँ, यता चाहिँ चाहिने मनिषा दिदी जस्तो लाग्यो।
ए हजुर, यहाँ चाहिँ उहाँका मायाका चिन्हहरू फोटोहरू सबै सँगालेर राखिएको छ।
यस्तै यस्तै छन् यी। हजुर, यी सङ्ग्रहहरू हजुर हजुर जतन गरेका छु, माया गरेका छु।
ल यो चाहिँ वाबु सेकुवाहरूको डेकोरेसन है, भर्खर यहाँ तयारी हुँदैछ। अब उद्घाटन चरणकै क्रममा रहेको छ र यहाँहरू पनि यहाँ आएर मिठो मिठो वाबु सँगसँगै सेकुवा खान सक्नुहुन्छ होइन त।
हो नि हो नि।
यसको लोकेसन चाहिँ के पर्छ म्यानेजर साहब?
यसलाई चाहिँ तपाईँको अब भन्न त अनामनगर भन्छ, खास खास यो चाहिँ अब नयाँ बानेश्वरै हो।
हो
अनि रुद्रमती पुल भन्छ, मदन भण्डारी कलेज नजिक।
ए
अनि यता हिँडेरै आउनु पर्दा अब हिँडेरै पनि यसो हिँडौँ अनि चाहिने भरे यसो डाइजेस्ट पनि हुन्छ भन्ने हिसाबले आउँदा चाहिँ यो चाहिँ रत्नराज्य कलेजबाट लगभग तपाईँको चाहिँ चाहिने 1 किलोमिटर दूरीमा 5-7 मिनट यसो एक्सर्साइज गर्दै पनि चाहिँ आउन सक्नुहुन्छ।
हजुर सकिन्छ। भित्र ट्याक ट्याक टुक टुक गर्दैछ, के आवाज जान सकिन्छ भित्र?
यहाँ मजाले मजाले स्वागत छ, प्लिज welcome.
ल ल ओहो उहाँ त फेरि के हो त यो त अर्को नौलो संसार पो रहेछ त भित्र त।
यो स्पोर्ट हब साइडको, यो त हामीले भन्नै पो बिर्सिरहेको रहेछौँ। यो चाहिँ स्पोर्ट हब साइडको, यहाँ हाम्रो चाहिँ दुईवटा स्नुकर छ, दुईवटा पुल छ।
हो हो
अझ हामीले बाहिर चाहिँ ब्याडमिन्टन कोर्ट र टेबल टेनिस राख्न हाम्रो बाँकी नै छ।
हो
यो हाम्रो स्पोर्ट हब साइडको खाँदै वाबुमा यसो खाँदै सेकुवाको चट्ट चाहिँ लिँदै स्वाद लिँदै चाहिँ यो इन्जोय गर्न सक्नुहुन्छ छुट्टै, यो छुट्टै सँगै बाबुको चुस्कीसँगै सँगै लिन सक्नुहुन्छ।
वाबुको चुस्कीसँगै होइन, सेकुवाको पिससँगै होइन, चड्याङ चड्याङ हान्दै चाहिँ खेल्नु पऱ्यो भने त सकिन्छ।
हजुर हजुर हजुर।
यो कसरी खेल्ने त? यो डन्डी रहेछ।
बत्ती बाल्नुहोस् त मार्कर सर, हेलो, बत्ती बालिदिनुहोस् त। यो
ए हे यहाँ बत्ती पो बलेको छैन। ल है, ओहो ल
बत्ती बालेरै देखाउँ न, किन अँध्यारोमा त हामी कहिल्यै चाहिँ बिलिभै गर्दैनौँ, हामी जहिले उज्यालो खोज्ने मान्छे
ओहो हो। ल अब म्यानेजर साहबबाट हेरौँ त यो कसरी यसो।
हो। त्यो राखिदिनुहोस् त बल, म ट्राई गर्छु है त। म त खासै त्यस्तो चाहिँ छैन प्लेयर त होइन, तकाइ चाहिँ मेरो राम्रो छ फेरि, तकाइ चाहिँ मेरो राम्रो छ है फेरि,
ल ल तपाईँ एक्सपर्ट भन्ने, एक्सपर्ट भन्नुहोस् एक्सपर्ट भन्ने सुनेको छौँ है हामीले।
तकाइ चाहिँ मेरो राम्रै छ, छुन चाहिँ छुन्छु है म, नछिर्न सक्छ।
नसुन्न सक्छ।
ओहो झन् नजिक नजिक पुर्याएँ है।
ओहो ल झन्डै झन्डै, तर पोइन्ट आएन है तपाईँको, के आयो?
पोइन्ट आउने गरी हान्छु है त, एक सर्ट पोइन्ट आउने गरी है त।
ल एक साथ हानिहालौँ त, ल हेरौँ त। दर्शन नमस्ते। छिरो, ओहो छिरो हो।
पोइन्ट आयो है अहिले, लु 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 है अनुप सर, पोइन्ट आयो जस्तो लाग्यो
कति पोइन्ट आयो? कति पोइन्ट आयो हजुर?
यो त छ नि, छ ड्याममै ड्याममै ड्याममै, यो ठुलो पोइन्ट यसको 4 4।
6 पोइन्ट आइसक्यो। यो यसको कति पोइन्ट आउँछ त? ल फुल अब फेरि 4 पोइन्ट हेरौँ त अब हामी।
ओके ओके, 4 पोइन्ट। ल म ट्राई गर्छु है, यो पनि try to the best भन्छ नि।
ल ल 4 पोइन्ट कता छिर्छ हेरौँ है।
ओहो यो चाहिँ के हो, छ होइन, मेरो त पानी ठुलो ठुलो मात्रै पो हेर्ने रहेछ, 4 चिन्ह छ नि, 6 छ नि।
ओहो हो, अब घट्यो त्यो डिमोसन भयो नि त।
घट्यो घट्यो। हजुर हजुर, यो 2 हो, 2 हो।
ल अब यो कति पोइन्ट हो यो पनि हाल्नु। तपाईँलाई अझै घट्दै घट्दै नभए म
घट्दै घट्दै मलाई त के सिद्ध्याउनु लाग्नु भयो क्या हो।
10 पोइन्ट पनि दिन सक्छु तपाईँलाई।
बाफरे।
हामी यो बेललाई चाहिँ पुल भन्छ कि के भन्छ?
हजुर, यसलाई स्नोकर, यो चाहिँ पुलको दाजु, पुल चाहिँ यता होइसिन्छ।
स्नोकर कि पुल हो यो? ए ल ल त्यता दाजु के अरे भाइकोमा पनि जाउँला अब।
ओहो अब
ओहो ल बधाई छ बधाई छ। कति 2 पोइन्ट पनि गयो होइन त?
हजुर हजुर,
6 + 2 गर्दाखेरि 8 भयो।
8 भयो भने हजुर कहिले हार्ने चलन छ दाजु?
कति पोइन्ट हुन्छ त यसको जम्मा यो गोटीहरू हेर्दाखेरि
यहाँ तपाईँको 15।
15 पोइन्ट हुन्छ।
हजुर,
कतिजनाले खेल्ने हो यो मिलेर?
15 रेड बल, यो चाहिँ तपाईँको 4 जना, 5 जना, 2 जना, 3 जना खेल्न सक्नुहुन्छ।
4 जना, 2 जना, 3 जना, 4 जना, 5 जना।
यसका धेरैवटा चाहिँ चाहिने आइटमहरू खेल्न सकिन्छ।
ल अब यसो खेलेर हेरौँला। अब यतापट्टि जाउँ।
ओके ओके, ठिक छ।
यो चाहिँ पुल हो नि त, स्नोकर पुल चाहिँ यतापट्टि।
यो स्नोकर। हजुर, ए यहाँ छट्टै ए तरिका यो झन्डै बिर्सेछ।
ए ओहो
यो चाहिँ मनमा राई विमानस्थल हाम्रो खोटाङको हालले खोटाङमा त्यतिखेरको समयमा उहाँले चाहिँ यो सहयोग गर्नुभएको थियो रु 50,000, जो अहिले पिच भएर पनि सञ्चालित छ, सञ्चालन छ।
हजुर सहयोग गर्नुभएको थियो, सञ्चालनमा छ होइन त?
हजुर,
निर्माण कार्य पनि भइरहेछ, अलिकति आवाजहरू डिस्टर्ब भइरहेछ होइन त हजुर?
भइरहेछ। हजुर, यो चाहिँ केही अघि वाबु भन्नुभयो नि, वाबु टक्क यहाँ राख्दै अनि ती चाहिँ सेकुवाको बङ्गुरको धराने बङ्गुर खोटाङ्गे चाहिँ सायद अहिले नगरौँ होला, अहिले नगरौँ होला, अलि बेला भएको छैन जस्तो लाग्यो।
ए वाबु टेस्ट गर्ने पो हो कि बेला भएको छैन? हो ल ल अब यो चाहिँ यो पनि स्नोकरै हो, स्नोकर।
यो पनि स्नोकरै हो, स्नोकरै हो।
यो त दाजु हो यो।
यो दाजु हो, यो भाइ यता, भाइ यता, यो दुईटा भाइहरू, दुई भाइ।
भाइ चाहिँ खै त भाइ चाहिँ? हजुर ए भाइको चाहिँ के छ यसको चाहिँ के हो यो? यो पनि एउटै हो?
यो सेम सेम त्यही पाराको हो, त्यही पाराको हो।
ए त्यही पाराको हो।
यो पनि
यहाँ निर्माण कार्य भइरहेछ, अन्तिम चरणमा हो निर्माण कार्य।
निर्माण कार्य भइरहेछ। हजुर हजुर, लगभग अब अन्तिमै हो, अब धेरै दिन लाग्नेवाला छैन।
यो लभ लेटर जदौ भन्नेहरू छ यो होइन?
हजुर हजुर,
भनेपछि कतिवटा जति एल्बम हो राइजिङ गाना
अब एल्बम भन्दा पनि गीतको कुरा गरौँ, एल्बम पनि धेरै नै छन् होइन।
हो?
गीत त अब तपाईँहरूलाई थाहा छँदैछ, 8,500 क्रस नै भइसक्यो।
8,000 8.5 क्रसै भइसक्यो है।
हजुर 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 हजुर, त्यस्तो छ।
ओहो यो उहाँको स्मृतिहरू यो भयो सबै।
हजुर हजुर, यो सङ्ग्रह।
मूर्छना भन्ने पनि रहेछ होइन त?
अनि यो विषयमा यो हाम्रो फोटो सङ्ग्रह मात्रै एउटा कुरा के पनि भनिदिउँ भने यहाँहरूलाई
एकछिन बन्द गर्नु पर्यो।
उहाँले चाहिँ एवार्ड सेवार्ड लिनुहुन्न, तपाईँहरूलाई थाहा छँदैछ।
हो हो
सो अहिले हाम्रो यो फोटो मात्रै कलेक्सन है, एवार्ड चाहिँ तपाईँहरूले देख्न पाउनुहुन्न, किनभने एवार्ड लिनु पनि होइन।
ए
अब यतिको मान्छेले एवार्ड लिइराख्नु पनि पर्दैन जस्तो पनि लाग्छ, त्यसै आफै एवार्ड हुनुहुन्छ।
है उहाँको यो घरमा नअट्ने एवार्डहरू पनि थिए, तर दुःख त अब केही चाहिँ होइन, घटनावश आगलागीले उहाँको त्यो अवार्डहरू जलेको पनि हामीले देखिसकेका छौँ होइन।
हो हो हो, हजुर। अब यहाँ ट्रिपल एका तपाईँको चाहिँ छैन, यो त हामी कहिलेकाहीँ दसैँ तिहारमा यसो कानुन विपरीतका काम गरे जस्तो हुन्छ, तर यसो मनोरञ्जन गर्दा चाहिँ त्यो फलास खेल्छौँ नि, 3वटा एका, it means बादशाह।
ग्ल्यामर हो हो ओहो ओहो है, तिनजना
भनेको। अब यो चाहिँ अब आफैले आफैलाई बादशाह भन्नुको चाहिँ होइन, अब एउटा नेपाली मिडियाले दिएको पनि चलचित्र क्षेत्रको एउटा मिडिया ग्ल्यामर प्लस रहेछ, उहाँहरूकोले चाहिँ दिनुभएको यो रहेछ।
गायनको बादशाह हो। हो, के छ हाम्रो मिज्यूले नै उद्घाटन गर्ने हो कि के छ? यहाँ त मिज्यूको मात्रै धेरै देखाएको छ,
सम्भावना प्रबल छ, उहाँको सेड्युल के छ, अब कुरा चाहिँ त्यही नै हो, मिज्यूबाटै भन्ने चाहिँ रिबन काट्ने भन्ने कुरा छ।
यही चलिरहेछ है।
प्लस तपाईँहरू त छँदै हुनुहुन्छ तपाईँ।
खै अब यहाँ कति बजीबाट सुरु हुन्छ यो गेम?
यो गेम आज के सुरु त यो तपाईँको हाम्रो अब नियम विपरीत हामी जाँदैन, यो 10 to 9 हो।
10 to 9 बेलुका
हजुर, बिहान 10 बजीदेखि बेलुका 9 बजीसम्म हजुर चल्छ चल्छ।
9 बजीसम्म चल्छ। अब के छ अरू यति नै हो कि दर्शन नमस्ते इन्टरटेनमेन्टभित्र यो चाहिँ तपाईँहरूको भित्र के के छ त अरू हेर्न मिल्ने छ केही देखाउनु पर्यो?
मिल्ने छ। हाम्रो चाहिँ सानो रियालिटी सो टाइपको एउटा सुटिङ स्टुडियो पनि बन्दैछ, जो लाइटको काम बाँकी छ, अरू धेरै कामहरू सिद्धिएको छ।
हो हो, त्यो पनि हेर्न मिल्छ भने देखाउँ, मिल्दैन भने
मिल्छ मिल्छ। अनि रेकर्डिङ स्टुडियो पनि जस अन्तिम चरणमा छ।
ए भनेपछि उहाँले अब आफ्नै स्टुडियोबाट नयाँ प्रतिभाहरूलाई होइन त प्रोत्साहन गर्नुहुन्छ।
हजुर हजुर
ल यो घुमिसकेका छौँ।
मामाको
अहिले कुना कुना लाँदै हुनुहुन्छ है हाम्रो म्यानेजर साहबले, कता लानुहुन्छ हाम्रो?
यो होइन राइस किङ हजुर, अब कुना कुना कता कता
ओहो है किचन यता, ओहो यहाँ सेपरेटहरू पनि रहेछ नि त बसेर खाने मजाले।
किचन किचन हजुर, त्यो किचन छ नि, सेपरेट छ हजुर, सेपरेट छ। बाथरुम पनि धेरैवटा नै छन्।
ए
म चाहिँ बत्ती बाल्छु है त, फर्स्ट अफ अल बत्ती हेर्छु यहाँ,
ल ल ल ल बत्ती कता के छ हेरौँ है। ओहो यहाँ त बत्ती नबल्ने कुरो हुन्छ त है।
चाबी खोल्नु गइरहेको छु म।
म्यानेजर साहबले चाबी खोल्दै हुनुहुन्छ मजाले। ओहो चाबी खोलिसकेपछि भित्र के छ कुराहरू सबै देखाउँछौँ नि त आज जनतालाई। हुन त धेरै जनताले हेरिसक्नु भएको छ, यद्यपि
कम्प्लिटली भइसकेको छैन, निर्माणाधीन अवस्थामा छ, जस फाइनल चरण।
हजुर फाइनल चरणमा हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर, फाइनल चरणमा छ।
हजुर ओहो है कता कता रहेछ नि त यो त कुना कन्दरा सबै
ल यो चाहिँ रेकर्डिङ स्टुडियो निर्माणाधीन अवस्थामै छ।
हो। ए रेकर्डिङ स्टुडियो
हजुर, राइस किङ रेकर्डिङ स्टुडियो।
यता पनि निर्माण हुँदैछ।
हजुर हजुर, यो निर्माणाधीन नै छ।
ओहो भित्र भित्र के हो सुरुङ सुरुङ जस्तो रहेछ त तपाईँहरूको स्टुडियो त है।
यस हो नि, यो त भित्रभित्र हेर्नु न, बाफ्रे, हो हो,
बाफ्रे
गाह्रो छ नि हजुर, जीवन चलाउन जति गाह्रो छ यो चाहिँ त्यस्तै टाइपको, यो सरल होइन, वक्ररेखा टाइपको छ
यहाँबाट चाहिँ तपाईँहरूले वक्ररेखा टाइपको सबै साउन्ड प्रुफ भयो नि त।
सबै। हजुर हो हो हो
यो चाहिँ कन्ट्रोल रुम हो कि के हो?
हो हो, कन्ट्रोल रुम हो।
तल चाहिँ त्यो आर्टिस्टहरूले गाउने ठाउँ यहाँ
ए यो होइन, यो चाहिँ गाउने ठाउँ, उता चाहिँ कन्ट्रोल रुम
हो। ए हो ल अब यहाँबाट अर्को पनि देखाउँछौँ हामी भित्र के के छ सबै देखाउँछौँ आज।
त्यस्तो छ।
करोडौँ लगानीमा राइज किङले भर्खरै स्थापना गर्नुभएको यो स्टुडियो हो, जहाँ चाहिँ नि रेस्टुरेन्ट सहितको यहाँ चाहिँ नि विविध विषयवस्तुहरू हामी देखाउनेछौँ। भित्रको के छ अवस्था? ओहो यहाँ त रियालिटी सो भोइस अफ नेपालमा गएको जस्तै पो लाग्यो त मलाई त है स्टुडियोमा।
हो नि हो नि, यो अब
हजुर निर्माणाधीन अवस्थामै रहेछ नि।
तपाईँहरूको सो पनि यहाँ हुनुपर्छ है।
ओहो यो हो नि त, यहाँ अझ बाँकी छ अब देखाउन सबैलाई।
बाँकी छ, लाइटहरूको काम बाँकी छ, लगभग धेरै काम त
यो सामान कहाँ अमेरिकाबाट आयो कि हङकङबाट?
यो लाइटहरू हो, अब यो सेट गर्न बाँकी छ।
हजुर सेट गर्नु बाँकी,
यो चाहिँ हामीले कान्तिपुरका साथीहरूले, प्राविधिक टिमहरूले यो गर्दै हुन्छ।
हजुर बनाउँदै हुनुहुन्छ।
हजुर, कान्तिपुर the voice of नेपालको टेक्निसियन साथीहरूले।
हजुर
अनि यस्तै यस्तै नै छ लगभग, यो फाइनल चरणमा हो।
यो फाइनल अन्तिम चरणमा भनेपछि यहाँबाट के रियालिटी सो नै हुन्छ कि सुटिङहरू हुन्छ कि के हुन्छ?
हजुर हजुर हजुर, रियालिटी सो गर्न पनि सकिन्छ सानोतिनो, सुटिङ त अभियसली यो स्पेसली सुटिङकै लागि नै हो।
हो सुटिङकै लागि हो।
हजुर हजुर
भनेपछि यहाँ रियालिटी सोहरू सुटिङहरू दुनियाँ दिवाना सबै हुने भयो। यो माथि छ नि यो बन्दै गरे त्यो लाइटकै लागि हो, लाइटको लागि।
हजुर, लाइटको लागि हो, यो माथिको चाहिँ लाइटकै लागि हो।
हजुर
अब यसमा पनि खर्च चाहिँ ज्यादातरै क भन्छन् नि, गफ गर्दा हाम्रो एउटा भाषा नि क कति हो, कको कुरा भन्दा हाम्रो हुँदैन, यहाँ चाहिँ वास्तविक क भन्दा माथि नै गएको छ फेरि।
को करोडको खर्च हुँदैछ? है माथि नै गएको छ।
हजुर,
यो कति समय भयो निर्माण सुरु गर्नुभयो?
यो निर्माण त धेरै नै भइसक्यो, लगभग गाह्रो नै हुँदो रहेछ तपाईँको, यो त 6-7 महिनै भइसक्यो।
हजुर
कहिले लाइट कताबाट आउने होइन, कहिले के कहिले कता होइन, गाह्रो रहेछ यो।
हजुर हजुर गाह्रो छ।
अरूको चाहिँ त्यहाँदेखि देखे जस्तो त्यति सरल हुन्न रहेछ। यहाँबाट मैले पनि थाहा पाएँ यसो होइन, यी कुराहरू खासै ज्ञान त थिएन, धेरै गाह्रो नै रहेछ।
भनेपछि म्यानेजमेन्ट तपाईँले हेरिराख्नु भएको छ सबैको।
हजुर हजुर हजुर,
लगभग अब यो नयाँ वर्षमा खुल्ने भन्ने कुरो थियो, किङ दाले त्यही भन्दै हुनुहुन्थ्यो होइन?
हजुर,
अब कहिले खुल्ला त यो तयारी होला त?
अब यो वैशाखभरि त नयाँ वर्ष नै मानौँ न आखिरी होइन, जे होस् चाँडै यो चाहिँ वैशाख अन्तिमसम्म चाहिँ स्टुडियो लाग्ला मलाई लाग्छ।
हो हो,
अब केही सामानहरू बाँकी छ, तर होटलको विषयमा, होटल मोटेलको विषयमा चाहिँ अब जस हप्ता 10 दिनमा नै कम्प्लिट हुन्छ।
तयारी हुन्छ, कम्प्लिट हुन्छ होइन त?
हजुर, कम्प्लिट हुन्छ।
ल अब यतैपट्टि आएर थोरै कुराकानीहरू हामी गर्दैछौँ, यो निर्माणाधीन क्रममै छ। यद्यपि अब सक्ने तयारीमा हुनुहुन्छ, अन्तिम तयारीमा उहाँको अत्यन्तै चाहिँ विशेष व्यक्तित्व हुनुहुन्छ म्यानेजर साहब।
यो एउटा कुरा छुट्याएछु मैले, अनि यही बिचमा पनि बाहिरैबाटै पनि के के कुन कुन टाइपका भनौँ न, मलाई खासै त्यो थाहा छैन, लाइटहरू ल्याएर 5-7 वटा सुट पनि भइसक्यो यहाँ।
हजुर, हो, ए सकिसक्यो।
हजुर, त्यो पनि गर्न सकिन्छ अहिले, त्यो सुटिङ पनि गर्न सकिन्छ।
ए विदेश बाहिरबाट, ए बाहिरबाट एउटा निश्चित अमाउन्ट तिरेर है।
हजुर, उहाँहरूले आफै व्यवस्थापन गरेर। हो हो, हजुर, अहिले हामीले फ्री नै गरिदिएका छौँ, फ्री गरिदिएका छौँ।
अहिले त तर फ्री गर्नुभएको छ, अहिले फ्री गर्नुभएको छ। अब यो बनिसकेपछि निश्चित अमाउन्ट तिरेर अरू जो कोहीले पनि गर्न सक्ने भयो सुटिङहरू होइन, रियालिटी सोहरू गर्न सक्ने भयो टाइम सेड्युल मिलाएर होइन त?
हजुर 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 हजुर, गर्न सक्नुहुन्छ। हजुर हजुर, एकदम, हजुर हजुर, स्वागत छ, स्वागत छ यहाँलाई।
ल अब यतापट्टि हामी कुराकानीकै क्रममा छौँ, थोरै यतापट्टि कता गरौँ बसेर, यता स्टुडियोमै कुराकानी गर्छौँ हामी। म्यानेजर साहबलाई यतै स्वागत गरेँ मैले। ल हाम्रो एकदमै चर्चित व्यक्तित्व राइज किङ, जो चाहिँ नेपाली गीत सङ्गीतको बादशाहको रूपमा महागायकको उपमा पनि पाउनु भएको छ। उहाँको म्यानेजर साहब हुनुहुन्छ, अत्यन्तै आत्मीय चाहिँ व्यक्तित्व हुनुहुन्छ। उहाँले हामीलाई यो स्टुडियो घुमाइसक्नु भएको छ। अब नयाँ वर्ष पनि लागेको छ होइन, के भन्नुहुन्छ सारा फ्यानहरूलाई, शुभचिन्तकहरूलाई?
पहिलो कुरा त तपाईँहरूलाई स्वागत छ पत्रकार बन्धुहरूलाई, अनि तपाईँहरू लगायत सारा आम फ्यानहरूलाई, आम श्रोता, आम दर्शक, मेरै शुभचिन्तक दाजुभाइ देश विदेश जहाँ जहाँ रहनुहुन्छ, शुभकामना व्यक्त गर्दछु।
हजुर, जस्तो अब पछिल्लो समय केही त्यस्तै खालका सिनेरीहरू पनि आए, केही चाहिँ नि होइन, यो वर्ष समग्र कस्तो रह्यो 80 साल चाहिँ तपाईँ लगायत तपाईँको चाहिँ नि होइन, हाम्रो चाहिँ नि राष्ट्रको अन्तर्राष्ट्रिय स्तरमा चिनिएका गहना होइन, बादशाह, नेपाली गीत सङ्गीतको किङ महागायकज्यूको चाहिँ नि 80 वर्ष समग्रमा कस्तो रह्यो, कसरी समीक्षा गर्नुहुन्छ?
हजुर, आए भयङ्करै राम्रो, यो चाहिँ भयङ्कर उपलब्धि।
उपलब्धिमूलक रह्यो?
उहाँको त उपलब्धि त म बयान गरेर साध्य छैन, सक्दिनँ पनि, त्यो मलाई ऊ पनि त्यति आउँदैन पनि यो विषयमा।
हो हो,
किन आउँदैन भन्दा मलाई मेरो त्यो योग्यतै छैन क्या, किनभने त्यति उहाँ मानदम हुनुहुन्छ कि जतिखेरदेखि उहाँले स्ट्रगल गरेर यो देशलाई, यो संसारलाई, आम गीत सङ्गीतलाई, हामीलाई यी गीतहरू दिनुभएको छ, त्यो पनि मानतम हो, उपलब्धि हो।
छैन, हो हो,
उहाँको 80, 70, 75, अब 81, 82 सबै नै उपलब्धिमूलक नै छन्।
उपलब्धिमूलकै हुन्छ। तर केही उतार चढाव पनि आयो अन्त्य त्योहरू भन्छ नि
जीवन हो, अब्स्टाकल बाधा व्यवधानहरू त आइ नै हाल्छ नि अभियसली केही, तर तिनलाई चिर्दै त्यहीबाट त अर्को फेरि चाहिँ तपाईँको सफलताको शिखरमा पुगिन्छ त, होइन र?
है, सानो कुराहरूलाई ठुलो बना, हो, सानो कुराहरूलाई ठुलो बनाइया हो कि वास्तवमै त्यो कुराहरू भएको हो, के हो बनाइएको हो?
सानो कुरालाई ठुलो बनाइएको हो, त्यो कुराहरू होइनन्, ती कुराहरू भएकै होइनन्, होइन? अब यहाँ त समाज नै यस्तो छ हजुर, होइन? खासै काम पनि छैन नि त, अब रोजगार पनि छैन, होइन?
तर हाइलाइटमै रहनुभयो नि त उहाँ। हो हो,
अनि के गर्ने, कसो गर्ने, कुन कुरा गर्ने, कसको विषय गर्ने, होइन?
सबै
खासै शिव खतिवडाको नाममा मान्छेले कुरा गर्दैनन्, होइन?
हो।
राजेश पालको किनभने आम मानिसको जनजीवन उहाँ हुनुहुन्छ त, स्वाभाविक पनि उनीहरूले माया गरेर कतै केही पो भयो कि भनिदिनु पनि स्वाभाविक हो त्यो।
सम्भवतः अब यो नेपाली चाहिँ चलचित्र जगतकै यो चाहिँ इन्डस्ट्रीकै होइन, सङ्गीत जगतकै सबभन्दा महँगो चाहिँ नि कुनै के भयो भनेर न्युजको हाइलाइटहरू पनि बनाएर देखाइदियौँ क्या हामीले, त्यो सत्य हो
मतलब कस्तो मैले भन्नुहोस् त एकचोटि।
होइन? त्यो चाहिँ नेपाली सङ्गीत आकाश हो, नेपाली फिल्म इन्डस्ट्रीकै सबैभन्दा महँगो चाहिँ उहाँको त्यो हुन्छ नि, त्यो के भन्छ त्यसलाई, डिभोर्स कि के भयो भन्ने
हजुर, ए त्यो चाहिँ अब मैले के छ भने धेरै कलाकारहरूको सुनेको पनि छु, पढेको पनि छु।
हो हो
हिजो अस्ति कता रमेश उप्रेतीजीको पनि एउटा इन्टरभ्यू हेरेको थिएँ, होइन?
हो
उहाँहरूको त कसो के भयो त्यो चाहिँ खासै मैले चाहिँ जान्न पाइनँ, देख्न पाइनँ, सुन्न पाइनँ, तथापि पनि महँगै नै हो, महँगो हो।
हो हो, महँगो है, एकदमै महँगो।
तर त्यो महँगोमा पनि चाहिँ उहाँ खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ भनेपछि आपसी सहमतिले।
कुनै नारीको, कुनै महिलाको आमा समान, नारी आमा समान, आमा समान हुनुहुन्छ, सो त्यो महँगो सस्तोको त कुरा नगरौँ, तर के छ भने अब यस भौतिक सम्पत्तिको रूपमा हेर्दा त्यो महँगो नै देखियो होला, तर खासै गरी उहाँले महँगो भनेर चाहिँ भन्नुहुन्न है, त्यो एउटा नारीप्रतिको सम्मान पनि
हो, ए सम्मान हो भनेपछि उहाँहरूको आपसी सहमतिमै यो चाहिँ नै भएको हो है?
हो। आपसी सहमतिमा यो चाहिँ अब कतिपय चाहिँ चाहिने मिडियाका साथीहरूले पनि लेख्ने गर्नुहुन्छ, भन्ने गर्नुहुन्छ, म सुन्छु, तर उहाँहरूले भने जस्तो त्यस्तो उतार चढाव होइन, होइन चाहिँ चाहिने ससम्मान नै रेस्पेक्ट गरेरै सहमतिमै नै भएका कुराहरू हुन्।
हो, ए हो, भनेपछि अब
अन्यथा नलागोस्, गलत अर्थ नलागोस्। अहिले पनि उहाँहरूको भेटाघाटा हुन्छ, एकअर्काप्रति चाहिँ चाहिने रेस्पेक्ट हुन्छ, व्यवहारप्रति चाहिँ चाहिने सम्मान हुन्छ।
ए भनेपछि एउटा मिलन बिछोड भन्ने प्रकृतिको खेलै हो होइन त?
हुन्छ हुन्छ हुन्छ, हो हो।
मिलन भइसकेपछि बिछोड पनि हुन्छ, जन्मेपछि मान्छे त मरिन्छ
यो त तपाईँले त फेरि अरुण थापा दाईको मिलन के हो बिछोड के हो भन्ने सम्झाउनु, तर त्यत्रो गहिरो गरी डराइहाल्नु पर्ने मिलन बिछोड चाहिँ यो होइन।
अवस्था होइन।
साथी एज छुटिनु पर्यो होला हामी होइन व्यवहारिक रूपमा, तर अर्को व्यवहारिक चाहिँ हामीले के गरेका छौँ भने साथी एउटा एज अ गुड फ्रेन्ड है छ, त्यसमा साथ सहयोग सरसहयोग आफूले सक्ने ती हुन्छ पनि र निरन्तर पनि रहन्छ, चलिरहन्छ।
हो, त्यो अझै कायम छ, भेटघाट हुन्छ होइन? हो, त्यो हो नि त लाइन चलिरहन्छ, यो हो नि त लाइन होइन त? अब अर्को प्रश्न हुन त उहाँले पनि जवाफ दिइसक्नु भएको छ। हिजो चाहिँ नि मैले चाहिँ नि हाम्रो टिकाराम यात्रीज्यूको अन्तर्वार्तामा पनि हेरेको थिएँ होइन, धेरैले मन पनि पराउनु भएको थियो, धेरैले वास्तविकता यो हो भनेर भन्नु पनि भएको थियो होइन।
हो हो हो
अब यो नयाँ वर्ष आउँदै गर्दाखेरि यहाँ चाहिँ नि केही राति 11-12 बजी केही लफडा भयो, केही चाहिँ समाचारहरू त्यसलाई बङ्गै टुङ्गै गरेर अलि चाहिँ नि धेरै नै बनाएर लेखे पनि जस्तो भनेर उहाँले अलिकति गुनासो पनि पोख्नुभयो।
हजुर हजुर।
त्यो दिन चाहिँ के भएको वास्तवमा? तपाईँ अब म्यानेजर आफै हुनुहुन्थ्यो।
ए भन्नु खोजेको अब हजुरहरूले भन्नु खोजेको न्यु इयर इभ त धेरै अगाडि नै मनाइएछ कि क्या हो भन्ने कुरा गर्नुभयो होला।
हजुर।
खास खास के थियो भनेदेखि त्यत्रो धेरै समय पनि भएको थिएन, थियौँ हामी 8-10 जना थियौँ।
हो
हुन्छ नि एउटा चिज चाहिने महान कलाकारको अगाडि तपाईँको चिज चाहिने होइन, ल है कोही पत्रकार बन्धु हुनुहुन्छ, कोही खेलाडी हुनुहुन्छ, कोही चिज चाहिने शुभेच्छा राख्ने शुभकामना दिने हुनुहुन्थ्यो।
हो हो हो
अब होला त्यसमा तपाईँको मै आफै पनि यसो बेलुका उहाँले भन्नुभएको छ, म आफै पनि बेलुका बेलुका भएपछि होइन ऊ अलिकति थोरै ल ल्याउनु त चुस्सा, त्यो हाम्रै लागि बनेको होइन।
हो ओहो हो
अब ठिक्क खाए मेडिसिन होला, अब धेरै खाए त के अरे अमृत पनि विष हुन्छ भने जस्तो, चिनी पनि तितो हुन्छ भने जस्तो लिएको थियौँ।
हो हो
खास खास अब सुनियोजित र प्रायोजित जस्तो पनि देखियो भन्नाले अब बाहिर 3-4वटा भ्यान ल्याएर राख्या, उहाँहरू चाहिँ पार्कबाट दुईजना चाहिँ भनौँ न हाम्रो अब नेपाल सरकारको पुलिसहरू चाहिँ त्यो पार्कबाट नजिकै हेरिराख्नु भएको छ। यति समाजलाई त्यो डिस्टर्ब हुन्थ्यो, त्यो क्राउडले डिस्टर्ब गरेको थियो, हो हल्ला थियो भने तपाईँको 12-1 नै बजाउनु हुन्न थियो, त्यहाँबाट च्याएर हेर्न जरुरतै थिएन हामीलाई।
हो
ल है भनेर यसो चाहिँ छैन तपाईँहरू अब सुत्नुहोस्, हल्ला गर्नुहुन्न भन्न पनि सक्नुहुन्थ्यो, इभन हल्ला पनि भएको थिएन।
हो
अब हामीले चाहिँ लिएको थियौँ, उहाँले चाहिँ यो लिने कुरा त तपाईँलाई थाहा छँदैछ, पहिले ज्यादातर लिनुहुन्थ्यो, अहिले त्यो कुराहरू बन्द छन्, छोडिसक्नु भएको छ।
छोडिसक्नु भयो।
खास खास भएकै त यो ठुलो इस्यु पनि होइन।
त्यो
अब उहाँ हामी जाने कुरा कानुनभन्दा माथि उहाँले कहिल्यै पनि म छु भनेर भन्नुहुन्न, कानुनको रेस्पेक्ट नै गर्नुहुन्छ।
हो। भनेपछि एक दिन चाहिँ नि अझ उहाँ आफै गएर चाहिँ गएर सहयोग गर्नुभयो,
आफै चाहिँ हाम्रै लागि उहाँहरूको पनि चाहिँ छैन, उहाँ हाम्रै लागि नै जानुभएको हो,
अनि चाहिँ नेपाल प्रहरीमा गएर सहयोग गर्नुभयो उहाँले।
सहयोग पनि गर्नुभयो। अर्को कुरा चाहिँ मैले अस्ति पनि भनेको छु कि अब एउटा भेटरान कलाकार एउटा हस्तीलाई बा कतै केही पो भइहाल्छ कि यही बिचमा पनि होइन, या त बाहिर पनि हुन्छ कि भनेर पनि उहाँहरूले सुरक्षाका हिसाबले पनि साथ दिए जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो, ए सुरक्षा दिनलाई जानुभयो है।
ठिकै छ, उहाँहरूलाई धन्यवाद एकदम, त्यसमा कुनै गुनासो छैन।
ल अब चाँडोभन्दा चाँडो तपाईँहरूको चाहिँ यो उद्घाटन भएको देख्न पाऊँ।
हजुर, तपाईँहरूलाई पनि स्वागत छ अत्यन्तै, अनुपजीलाई स्वागत छ, हाम्रो क्यामेराम्यान
अब राइज हाम्रो चाहिँ रमेश सङ्ग्रौलाज्यू
सरज्यू रमेश सङ्ग्रौलाज्यू, सङ्ग्रौला भनेपछि म अत्यन्तै फेरि खगेन्द्र सङ्ग्रौलाको पनि हजुर हजुर हजुर, तपाईँहरू दुईजना लगायत आम वाबु मन पराउने, अनि यो नजिकैको पार्क मन पराउने, यो हरियाली मन पराउने, यो बङ्गुरको ट्याक्क चाहिँ अकबरे खोर्सानीमा पिस लिँदै एउटा स्पोर्ट हबमा स्नुकर खेल्ने मन लाग्नेले स्नुकर खेल्ने, टेबल टेनिस खेल्न मन लाग्नेले टेबल टेनिस, अनि लाइभ फिसिङ गर्नेले लाइभ फिसिङ गर्दै चाहिँ यहाँ आनन्द लिन सक्नुहुन्छ र स्वागत छ।
उहाँ आफन्तै हो होइन, खगेन्द्र सङ्ग्रौलाज्यूको। ल तपाईँहरूलाई दर्शकहरूलाई हो हो
र वान सेकेन्ड फेरि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। दर्शन नमस्ते।